अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासको छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईंले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनुभएको छ। रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा बागमती प्रदेश सरकारको विभिन्न आयोजनाहरू अलपत्र अवस्थामा छन्। पटक पटक म्याद थप भएर पनि निर्माण कम्पनीहरूले अटेर गरी काम नगरेपछि आठवटा पालिकाको केन्द्र मन्थली आसपासमा प्रदेश सरकारबाट निर्माण सुरु भएका विभिन्न आयोजनाहरू लामो समयदेखि अलपत्र बनेका हुन्। मन्थली नगरपालिका वडा नम्बर 2 भुतिया खोला किनारमा बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 6 करोड 57 लाख 92 हजार 880 रुपियाँको लगानी रहेको बहुउद्देश्यीय कभर्ड हल लामो समयदेखि अलपत्र अवस्थामा छ। 2078 पुस महिनामै निर्माण सम्पन्न भई हस्तान्तरण हुनुपर्ने कभर्ड हलको काम लामो समयदेखि बन्द छ। यस्तै मन्थली नगरपालिका 1 सानी मदौमा झन्डै 4 वर्ष अगाडि निर्माण सुरु भएको चिस्यान केन्द्र अझै सञ्चालनमा आउन सकेको छैन। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख रुपियाँको साझेदारीमा निर्माण भएको यो चिस्यान केन्द्र 500 मेट्रिक टन क्षमताको छ। निर्माण सम्पन्न भई परीक्षण समेत भइसकेको यो चिस्यान केन्द्र सञ्चालन भने हुन सकेको छैन। सदरमुकाम मन्थलीबाट वडा नम्बर 8 चिसापानी र वडा नम्बर 9 पुरानो गाउँ जोड्ने मन्थली चिसापानी पुरानो गाउँ सडक कालोपत्रीको काम पनि लामो समयदेखि भद्रगोल अवस्थामा छ। यो सडक 2078 पुस 25 गते कालोपत्रे सम्पन्न गर्ने गरी कान्छाराम कन्स्ट्रक्सनले 2077 साल असार 26 गते ठेक्का सम्झौता गरेको थियो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको 17 करोड 88 लाख 61 हजार 880 रुपियाँ लगानीबाट मन्थली नगरपालिका 8 को जखनीटारदेखि मन्थली नगरपालिका 9 पुरानो गाउँ जोडिने कुल 7.36 किलोमिटर सडकको नाला तथा गाबिन सहित कालोपत्रे गर्ने ठेक्का कान्छाराम कन्स्ट्रक्सनले पाएको थियो। निर्माण कम्पनीले गत आर्थिक वर्ष 2079-80 को अन्तिममा यो सडकमा कालोपत्री गर्ने काम थालेको थियो। निर्माण कम्पनीले वडा नम्बर 8 चिसापानीको साबिक वडा नम्बर 3 देखि वडा नम्बर 5 चिसापानीसम्मको सडकमा कालोपत्री गरेपछि गत वर्षमा रोकिएको काम अझै सुरु हुन सकेको छैन। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले 2 दिन सार्वजनिक बिदा दिएको छ। माघे संक्रान्तिको अवसरमा गाउँ कार्यपालिकाको बैठकले माघ 1 र 2 गते सार्वजनिक बिदा दिएको हो। स्थानीय पर्व बिदा सामान्यतया एक दिन दिने प्रचलन रहे पनि दोरम्बा सैलुङ गाउँपालिकाले भने 2 दिन बिदा दिएको छ। रामेछाप उद्योग वाणिज्य संघको आयोजनामा यही पौष 26 गतेदेखि सुरु भएको बृहत रामेछाप महोत्सवमा सुगम संगीतका चर्चित गायक प्रमोद खरेलले दर्शकहरूलाई नचाउनु भएको छ। खरेलको उत्कृष्ट प्रस्तुतिले आइतबार महोत्सवमा दर्शकले भरपूर मनोरञ्जन लिएका हुन्। गायक खरेलसँगै अन्य कलाकारहरू लोकेन लामा, भोजराज काफ्ले, सीता थापा र प्रवेश कतानीले पनि सांगीतिक प्रस्तुति दिनुभएको थियो। आज माघे संक्रान्तिका दिन गायक रामकुमार नेपाली, कृष्ण बम मल्ल, नवीन पुलामी मगर, सावित्री भुजेल, गुणराज श्रेष्ठ, राजेन्द्र कुमार कार्की, लक्ष्मी मल्ल र मिलन लामाले प्रस्तुति दिनेछन्। ओखलढुङ्गामा चार विद्यालयलाई सुविधा सम्पन्न भवन हस्तान्तरण गरिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ज्ञानेश्वरबाट ठेक्का मार्फत निर्माण सम्पन्न भएका चार विद्यालय भवन सम्बन्धित विद्यालयलाई हस्तान्तरण गरिएको हो। ओखलढुङ्गाको मामखा माध्यमिक विद्यालय मामखा, हिमालय माध्यमिक विद्यालय निसङ्खे, छात्र प्रगति मावि भदौरे र महेश्वर मावि भदौरेलाई निर्माण सम्पन्न सुविधा सुविधा सम्पन्न भवन हस्तान्तरण गरिएको शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाका प्रमुख नेत्रप्रसाद गजुरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत केसी कन्स्ट्रक्सनले जिम्मा लिएर विद्यालय निर्माणको काम गरिरहेको छ। ओखलढुङ्गामा रेकन्टु अन्तर्गतका 13 विद्यालयहरूको निर्माण कार्य भइरहेकोमा 4वटा हस्तान्तरण भएका छन् भने बाँकी विद्यालयको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। ओखलढुङ्गाको लिखु नदी किनार र आसपासमा बसोबास गर्ने सुनुवार समुदाय आफ्नो जातीय झाँकी संरक्षणमा जुटेका छन्। उनीहरूले यस क्षेत्रमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सुनुवार जातिको परम्परा र रीतिरिवाज झल्काउने झाँकी प्रस्तुत गर्दै आएका छन्। विशेष गरी चण्डी पूर्णिमामा देखाइने यस्तो झाँकी अहिले अन्य बेला पनि प्रस्तुत गर्न थालिएको छ। जातीय पोसाकमा सजिएर सिकारी जीवनलाई जस्ताको तस्तै झाँकीको माध्यमबाट सुनुवार समुदायले प्रस्तुत गर्दै आएका छन्। ढोल, झ्याम्टा, धनुष बाण, स्याउला, थुन्से आदि लिएर नाच्दै र गाउँदै झाँकी प्रस्तुत गर्ने चलन रहेको लिखु गाउँपालिका 9 वाप्चुका स्थानीय मित्रबहादुर सुनुवारले बताउनु भएको छ। सामूहिक रूपमा देखाइने झाँकी प्रदर्शनका लागि अहिले धेरै माग आउने गरेको उनीहरूको भनाइ छ। दोलखाका स्थानीय सरकारले जाजरकोटका भूकम्प पीडितलाई 13 लाख बढी सहयोग रकम हस्तान्तरण गरेका छन्। दोलखाका जनप्रतिनिधिले आज जाजरकोट पुगेर स्थानीय सरकारबाट संकलन भएको 13,20,262 रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। जिल्ला समन्वय समितिका प्रमुख बज्रुराम घतानी, मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकर, सैलुङ गाउँपालिकाका अध्यक्ष रिमाल बाबु श्रेष्ठ, तामाकोशी गाउँपालिकाका अध्यक्ष प्रोन प्रताप केसी र वडाध्यक्ष शम्भु फुयाल सहयोग रकम हस्तान्तरणका लागि जाजरकोट पुगेका थिए। उनीहरूले सहयोग रकम जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख कालीबहादुर खत्री र निमित्त प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्मालाई हस्तान्तरण गरेका छन्। यसअघि दोलखाका 9वटा स्थानीय सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि 20 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको थियो। सोही रकमको चेक लिएर दोलखाका जनप्रतिनिधि जाजरकोट पुगेका हुन्। जाजरकोटलाई सहयोग गरेर बाँकी रहेको 6,79,738 रुपियाँ बराबरको चेक रुकुम पश्चिमका भूकम्प पीडितलाई सहयोग स्वरूप हस्तान्तरण गरिने जिसस दोलखाका प्रमुख घतानीले जानकारी दिनुभएको छ। र ललितपुरको इमाडोल स्थित इनारमा खसेकी दोलखाकी युवतीको सकुशल उद्धार गरिएको छ। नेपाल प्रहरी विपद व्यवस्थापनको टोली र नेपाली सेनाको टोलीको लगातार 2.5 घण्टाको प्रयासपछि दोलखाकी 28 वर्षीय न्युटन प्रधानलाई सकुशल उद्धार गरिएको हो। उनी आज बिहान लुगा सुकाउने क्रममा इनारमाथि चढेको बेला स्लाब फुटेर इनारभित्र खसेकी थिइन्। दोलखा घर भएकी प्रधान इमाडोलको कृष्ण मन्दिर पछाडि डेरा गरी बस्दै आएकी थिइन्। हाल उनलाई उपचारका लागि पाटन अस्पतालमा लगिएको ललितपुरको सातदोबाटो प्रहरी कार्यालयका डीएसपी उमेश जोशीले जानकारी दिनुभएको छ। हवस् त अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।